प्रचण्डले बन्द गरेको टिकटक केपी बाले खोले र फेरि प्रचण्डकै मिले महत्त्वमा प्रचण्ड सरकारमा गइसकेपछि खोटाङकी चर्चित टिकटकर रमा बस्नेतलाई नै फेरि खोरभित्र थुने। पहिला राजाको पालामा कुनै केही गर्न पाइँदैन भन्नेले अहिले पनि राजाको पाला भन्दा के कम। अहिलेको राणो शासन र राडी शासन त्यो पनि अहिले चलेकै छ। सबैभन्दा त भनौँ न गृहमन्त्रीको ट्याग भिरेका रमेश लेखकले आफूले दिनमा 50 लाख रुपियाँ आफूलाई, अरू बचेको अरू त्यहाँका हात्याभारेलाई र उनीले आफूले गरेको त्यो ठगेको पैसाको अलग्गै सफ्टवेयर निर्माण गर्ने एउटा वैज्ञानिक भन्दा पनि फरक नपर्ला। सायद जनतालाई केही बोल्न नमिल्ने र रासपाकै सपोर्ट गरेकै भरमा रमा बस्नेतलाई उनले पक्राउ गरेका छन्। र खासमा भन्दाखेरि गृहमन्त्रीको ट्यागै भिरेर दलाल, नाइके, तस्कर कुन शब्दले वर्णन गर्ने, यो शब्दले सम्बोधन गरेपछि 100% जेलको हावा, चिसो हावा खान ढुक्कसँग खानुपर्छ। लाखौँ खाए पनि सही हो, करोडौँ खाए पनि सही हो र रोडमा नाङ्गै हिँडे पनि सही हो। कुनै केही भनिहाल्यो भने पनि जेलको चिसो हावा खान बिर्सैन। र जनताहरूले के भनेर सम्बोधन गर्ने, कसो गरेर सम्बोधन गर्ने, यो कुनै शब्द अर्थ, यसको शब्दको अर्थ शब्दकोशमा जति हिँडे पनि, जति पल्टाए पनि उल्टाए पनि यो शब्द शब्दकोशमा नै भेटिएको छैन।